नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आजकल फेरि कोभिड-19 यानि कि कोरोनाको केसहरू एकदमै बढिरहेको छ। केसहरू धेरै बढिरहेको छ, तैपनि कतिपय क्षेत्रमा चाहिँ हामीले सावधानी नअपनाएको हो कि अथवा हामीले गरेको सानो हेलचक्र्याइँले कस्तो समेत प्रभाव पार्न सक्छ भनेर हामीले नबुझेको पो हो कि। हामीलाई त के छ र, हामी घरमा बस्छौँ, आफ्नो काममा जान्छौँ, तर कोही यस्ता व्यक्ति छन् जसले कोरोनाको समयमा चाहिँ आफ्नो घर परिवार, आफ्नो सर्वस्व त्यागेर हाम्रो लागि सेवा गरिरहेका छन्। आज चाहिँ एउटा त्यस्तै कथा लिएर हामी आएका छौँ, कोरोना युद्धमा लडाईँ लड्ने योद्धाको कथा। यो कथालाई दीप गणेश वाग्लेजीले लेख्नु भएको हो र उहाँको पूर्ण अनुमतिको साथमा हामी यो कथा यहाँ वाचन गर्दैछौँ। कथा सुरु गर्नुभन्दा पहिला चाहिँ म सबैजनालाई यही अनुरोध गर्छु कि कुनै पनि रोगलाई हल्का रूपमा नलिउँ। ठिक छ, आत्तिएर डराएर समाधान पनि हुँदैन, तर सकेको सावधानी अपनाऊ, साबुन पानीले बार बार हात धोऔँ, मास्क लगाऊ र भिडभाडमा सकेसम्म नजाउँ, किनकि जिन्दगीको केही भर छैन। के थाहा कुनै दिन कोरोना नै हाम्रो जीवनको अन्धकार भएर पो आउने हो कि। त्यसैले नडराउँ, डराएर केही पनि हुँदैन, तर खुल्लम खुल्ला भएर हेलचक्राइँ पनि नगरौँ। अब चाहिँ सुरु गरौँ त्यो सम्पूर्ण योद्धाहरूप्रति समर्पित कथा, कोरोना युद्ध। बिहान अबेरसम्म छोरोसँग सुत्ने म छिट्टै उठेँ। सासु आमा उठिसक्नु भएको रहेछ। श्रीमान ओछ्यानमै लुटुपुटु गर्दै हुनुहुन्थ्यो। मलाई भने घर परिवार दुधे बच्चा छाडेर ड्युटीमा उतै बस्ने गरी जानुपर्दा एक प्रकारको खिन्नता थियो। बिहानै खाना बनाएँ, छोरालाई लिटो खुवाएँ अनि आफू 15 दिनको अस्पताल बासको लागि खाजा लुगा राखी तयारी गरेँ। घरबाट जानै लाग्दा आज किन हो कुन्नी साह्रै बेचैनी भयो। छोरोलाई च्याप्प समाएँ, उसलाई स्तनपान गराएँ। अरू दिन त उसले पेट भरिएपछि खासै खोज्दैनथ्यो, तर त्यस दिन उसले पनि मजाले दुध खायो। लाग्यो आजको दिनपछि फेरि बाबुले स्तनपानमा मन गर्ला कि नगर्ला, धेरै दिन नचुसाउँदा दुधै सुक्ने पो हो कि भन्ने डरले पनि सताइरह्यो। बाबुलाई फेरि हेरेँ, ऊ आफ्नो मम्मीको पोते समाउँदै खुसी साथ काखमा थियो। बिहानको 11 बज्ने लागेको थियो। मन नलाग्दा नलाग्दै पनि ड्युटी जान हतारो थियो। बाहिर गाडीले हर्न बजाइरहेको थियो। हेरेँ, त्यही गाडी रहेछ। छोरालाई भारी मनका साथ आमालाई दिई घरबाट निस्कन लागेँ। म गएको देख्दै गर्दा साना बेसरी रोयो। म पनि गहभरि आँसु पार्दै घरबाट निस्किएँ। अस्पतालको क्याम्पमा प्रवेश गरेको केही समयपछि आइसियु इन्चार्ज दिदीले फ्रेस भएर 1 घण्टाको कोरोना पूर्व तयारी तालिममा आउनु भन्नुभयो। बेलुकीबाट ड्युटीमा जानुपर्ने स्वास्थ्यकर्मीहरू थियौँ। एक प्रकारको डर र त्रासले गर्दा एक आपसमा बोल्न सकिरहेका थिएनौँ। तालिम पनि सुरु भयो। पिपिई, मास्क लगाउने तरिका, बिरामी हेर्दै गर्दा अपनाउने सुरक्षाका तरिका एकपछि अर्को गर्दै म्याडम सिकाउँदै हुनुहुन्थ्यो। ड्युटी स्टाफ बीच पनि दूरी कायम गर्न उहाँ भनिरहनुहुन्थ्यो। आफैलाई लागिहाल्यो भने के गर्ने भन्ने डरले भने भित्रभित्रै आगो लगाइरहेको थियो। युद्धका सैनिकलाई उपचार गर्न कति डर थियो होला फ्लोरेन्स नाइटिङ्गललाई। हामी त रोगको उपचारमै खटिएका सैनिक, हामी आफै डरायौँ भने बिरामी कसरी निको हुन्छ त? सङ्कटलाई सामना गर छोरी भन्दै मेरो आत्मबलले मलाई सधैँ घचेडिरह्यो। जब ड्युटीमा प्रवेश गरेँ, मैले मेरो 9 महिनाको छोरो बिर्सिएँ, आफ्नो आलिङ्गनमा बाँधिने श्रीमान बिर्सिएँ, आफ्नो ममताको खानी आमा बाबा अनि पारिवारिक जिम्मेवारी बिर्सिएँ। सम्झिए त केवल देशको जिम्मेवारी, साथै महामारी पार लगाउने म भित्रको प्रण। सबै बाहिरी कुराले मलाई अल्झाउँछ भनेर ड्युटी रुममा प्रवेशसँगै मोबाइल स्विच अफ गरेँ। बिरामी कोही मृगौला पीडित सहित कोभिड, कोही दमको बिरामी अनि कोभिड, कोही सुगर प्रेसरको रोगी, कोही साना बच्चा, कोही युवा, कोही वृद्ध, कोही बोलिरहने, कोही शान्त स्वभावका। रोगले च्यापेकाहरूलाई सास फेर्न गाह्रो हुँदा असजिलो महसुस हुन्थ्यो। शिरदेखि पाउसम्म सबै ढाकिएका डाक्टर नर्स सन्मुखमा गई उपचार गर्न हरदम तल्लीन भइरहन्थ्यौँ। डाक्टर साहबहरू भन्नुहुन्थ्यो, अहिले त 30 घण्टा भएको छ नसुतेको, खै निन्द्राले पनि बिर्सिएछ क्या हो।
थकाइ लागेछ भन्दै चिसो भुइँमा एकछिन बस्दै उपचारमा खटिरहनुहुन्थ्यो। नर्सिङ स्टेसनमा फोन आयो। क्रान्तिले फोन उठाई इन्चार्ज बोल्नु भएको रहेछ, रमिलालाई दिनु भन्नुभयो। मैले फोन उठाउँदै बोलेँ, हजुर म्याम। रमिला, तिम्रो ठाउँमा आउने नीतिलाई सिम्टमसहित पोजिटिभ देखियो। तिमी ड्युटी कन्टिन्यू गर्नु भोलि बिहानसम्म ल, गाह्रो नमान है भन्दै फोन राख्नुभयो। यति पनि व्यवस्था गर्न नसक्ने भन्दै मनमा नै रिस उठ्यो। शरीर दुखिरहेको थियो। स्तनमा दुध भरिएर उकुस मुकुस भएको थियो। यता बिरामीको पोजिसन परिवर्तन, मेडिकेसन एडमिनिस्ट्रेसन गर्ने बेला भएकाले म त्यसैतर्फ लागेँ। 12 घण्टाको लागि भनेर ड्युटी छिरेकी म सहकर्मी साथी नै पोजिटिभ देखिएपछि अनवरत 24 घण्टासम्म ड्युटीमै खटिरहेकी थिएँ। जिउ पुरै भारी भएको थियो। के गर्ने के नगर्ने सोच्न सकिरहेको थिइनँ। छोरोको यादले सताउन थाल्यो। श्रीमानलाई भिडियो कल गरेँ। छोरो रोक्को रोइ छ, तिमीलाई नै खोजेको छ भन्नुभयो। राति निदाउँदा पनि बुबु खोज्दै मसँग टाँसिन्छ। मेरो बुबु चुस्न खोज्दो रहेछ, बुबु आउँदैन अनि रुन्छ। बोतलमा दुध ल्याउँछु, चुसाउँछु, भुल्दै सोध्छ। श्रीमानको कुराले मन भरिएर आयो, तर मसँग गर्न सक्ने केही विकल्प थिएन। बाबुलाई स्तनपान नगराएको पनि धेरै दिन भएछ। स्तनमा दुध भरिएर गाह्रो भयो। दैनिक दुध बोतलमा निकाल्दै राख्दै गरेकी छु। आज त्यही बोतल पनि गने 10वटा भएछन्। अब यो दुध के गर्ने होला? छोरोलाई पठाइदिउँ भने पठाउन सक्दिनँ, फालौँ भने यो त मेरो आत्मा हो, ननिकालौँ भने पछिसम्म त दुधै सुक्ला अनि छोरोले दुध चुस्न पाउँदैन भन्ने कुराले सताइरह्यो। निकाल्दै राख्दै गरेकी छु। ड्युटी गरेको पनि 15 दिन भएछ। श्रीमानलाई भिडियो कल गरेँ। छोरो पनि हेर्दै थियो। चार खुट्टाले हिँड्ने ऊ हेर्दा हेर्दै खाटबाट लड्यो। राम्ररी हेर्नुपर्छ नि भन्दै श्रीमानसँग म रिसाएँ। उहाँ पनि रिसाएर झर्किनु भयो। ए, मैले नहेर्ने, पाइदिएर ड्युटी छ भन्दै रात बिरात हिँडेको छ, उसकै ठुलो स्वर, आज त आउने होला नि। उहाँको कुराले रुँदै अलिअलि आवेगमा बोलेँ, होइन नि, अझै 15 दिन थपिदिएको छ। श्रीमान थप्दै हुनुहुन्थ्यो, ए त्यसो भए मैले पनि अर्की हेर्दै गरेँ हुने भो, श्रीमती श्रीमती जस्तो नभएपछि के कुरेर बस्ने? सुत्ने कोठा, भान्सा कोठा, हस्पिटल गर्दै बसेको पनि आज 30 दिन पो भएछ। मनमा एक प्रकारको उमङ्ग छाइरहेको थियो। महिना दिनको अस्पताल बसाइ पश्चात म आज मेरो बाबुलाई भेट्न जाँदै थिएँ। सानासँग समय बिताउँछु भन्ने कल्पनाले मनै चञ्चल बनाएको थियो। सबैतिर पसलहरू बन्द छन्, सवारी साधन चलेकै छैनन्। कुन खेलौना लैजाने, के कुरा मिठो मानेर खान्छ भन्दै मन सन्तानको कल्पनामै थियो। मनले सोच्दै थियो, बाबुलाई बाहिरी चिज लान नपाए पनि म नै त जाँदैछु। म नै उसको खेलौना हो, माया हो, ममताको खानी हो। म बिना ऊ यो क्षण कसरी बितायो होला है? उसैलाई सोच्दा सोच्दै मनै भक्कानिएर आयो। बोल्नै सकिनँ। सोचेँ जाने बित्तिकै मै खान्छु, दुध चुसाउँछु, लुटुपुटु गर्दै उसैसँग निदाउँछु। अब त खेल्ने भयो होला। थिरिरी गर्दै उभिन खोज्थ्यो। एक दुई पाइला सार्छ होला। पाइला सार्दा उसमा देखिएका खुसीले मलाई कति खुसी दिन्छ। उसका ती दुई दाँत देखाएर हाँसेको कति राम्रो देखिएला है। घर जाने कल्पना गर्दा गर्दै इन्चार्ज दिदी हामीलाई बिदाई गर्न भनी हाम्रो वासस्थानमा आउनुभयो। 5 मिनट घरमा गई पालना गर्नुपर्ने नियम सुनाउनुभयो। घरमा गएर एक्लै बस्नु, सकेसम्म छुट्टै शौचालय प्रयोग गर्नु, झोल पदार्थ खाइरहनु, कसैलाई लक्षण देखिए हस्पिटलमा तुरुन्त फोन गर्नु, गाडी लिन आउँछ, आफ्नो ख्याल गर्नु, घर परिवार छोराछोरीबाट टाढै रहनु, आफ्नो पेसागत काम र कर्तव्यलाई ख्याल गर्दै जिम्मेवारी निर्वाह गर्नुभयो। तपाईँहरूलाई धन्यवाद। उच्च मनोबलका साथ फेरि 16औं दिनमा भेटौँला। म्याडमले त बिदा गरेर जानुभयो, तर केही क्षण पहिले घर बाबुको कल्पनामा बनाएको योजना, उसलाई देखाउने मायाका भाव भत्ताभुङ्ग भए। जिम्मेवारी बोधले एक तमासले डोर्याइरह्यो। सोच्थेँ, मेरो लापरवाहीले बाबु र परिवारमा सङ्क्रमण नै भइहाल्यो भने नराम्रो हुनेछ।
क्षणिकको माया ममताले कष्टकर बनाउँछ। गाडीमा कोठासम्म पुगेँ। सासु आमाले मलाई देख्नुभयो। फोनमै सबै कुरा भनेकाले जाने बित्तिकै एउटा कोठामा सीमित भएँ। बाबुको हाँसो, रुवाई, फिल्म हेर्दै र किताब पढ्दै 14 दिन बिताएँ। 14 दिनभरि बाबुलाई आफ्नो स्तनको दुध त पिलाएँ, तर काखमा लिई मातृ सुख दिन पाएकी छैन। 15 दिनको दिनसम्म पनि कोरोनाको लक्षण नदेखिएपछि म पारिवारिक घुलमिलमा गएँ। चिया पुर्याउँदै सबैको ओछ्यानसम्म पुगेँ। सबैमा चिया खाने कि दूरी कायम गर्ने भन्ने दुविधा अनुहारमा देखिन्थ्यो। केही बोलिन। बाबु सुतिरहेकै थियो। उसँगै सुत्न मन लागेको थियो, तर म भने खाना बनाउन भान्सातर्फ लागेँ। बिहानको 8 बज्दै थियो। बाबु उठ्यो। उसको रुवाईको आवाजसँगै म कोठातर्फ हान्निँदै गएँ। म गएपछि बाबु त झन् बेसरी रोयो। काखमा लिन खोजेँ, कसै गरी बस्न मानेन। सासु आमा आउनुभयो। उहाँसित काखमा बस्यो अनि मात्र खुसी देखियो। मलाई बाबुले 1.5 महिनामा घर छोड्दाको सबक सिकायो। सानो उमेरमा मातृवात्सल्य भनेको के रहेछ भन्ने महसुस भयो। बाबुलाई स्तनपान गराउन खोजेँ, न उसले मेरो स्तन चुस्यो न मेरो काखमा नै बस्यो। आमाले बोतलमा दुध ल्याउनु भयो, ऊ हान्निँदै बोतलको दुध चुस्न गयो। दिनभरि उसैसँग बस्दा खेल्दा मेरो काखमा बस्ने त भयो, त्यही पनि आफ्नै आमा हो कि होइन भन्दै धेरै चाहिँ जाँची नै रह्यो। राति बाबुलाई लिएर सुत्न खोजेँ, मसँग सुत्न पनि डरायो, तर बाबासँग खुसीले सुत्यो। श्रीमान भन्दै हुनुहुन्थ्यो, यो जागिर छोडिदेऊ, तिमीले जागिर गर्नु पर्दैन, बाबु हुर्काऊ, उसलाई तिम्रो खाँचो छ। तिम्रो यति तलब त म अलिकति बढी मेहनत गरेँ भने मजाले कमाउन सक्छु। धेरै दुःख नगर, यो महामारीको बेलामा जानु पर्दैन ड्युटी स्युटी। मनमा रातभरि बेचैनी भयो। पुरुष भनेका धन र सम्पत्ति मात्र देख्दा रहेछन्, न उनीहरू एउटा नारी आफ्नो खुट्टामा उभिएको देख्न खोज्छन्, सधैँ आफ्नो मुठीमा राख्न मात्र खोज्छन्। मेरो तलब कम होला, तर काम कम छैन। कुनै दिन श्रमको उचित सम्मान हुनेछ। मान्छे बचाउँदाको खुसी सबैभन्दा ठूलो खुसी हो र सबैभन्दा ठूलो कुरा हो। समय पनि कति छिट्टै बित्दो रहेछ। घरमा समय व्यतीत गरेको पनि आज 16औं दिन। आज त ड्युटी जाने दिन। घर घरमा हुनेले सम्हाल्दै जानुहुनेछ। म ड्युटी सम्हाल्छु। ड्युटी जाने चाँजो पाँजो मिलाएँ। श्रीमान छोराको कुरा राख्दै मलाई ड्युटी जान रोक्दै हुनुहुन्थ्यो। म ड्युटी जाने अठोट गर्दै थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, तिमी यस्तै गर्छौ भने तिम्रो र मेरो सम्बन्ध पनि नराम्रो होला। मैले पनि जवाफ फर्काएँ, युद्धमा होमिएको सैनिक युद्ध नसकिँदासम्म फर्किँदैन। घर फर्कँदा उसको माया होला नहोला मतलब छैन, पार लगाउनु छ त यो महामारी। घरमा वैमनस्यताको बिउ रोपिएको थियो। अग्नि साँची राखी विवाह बन्धनमा बाँधिएकी म, उहाँको बाहेक मेरो को नै थियो र? तैपनि यो युद्ध पार लगाउन अनवरत होमिरहेकी छु। अचेल सुन्दैछु, भिडभाडमा नजानु, एक व्यक्ति र अर्को व्यक्तिबीच भौतिक दूरी सधैँ कायम राख्नु भन्दै हिँड्नेहरू राष्ट्र वा आफै ठुला ठुला आमसभा गर्दै हिँड्नुहुन्छ रे। सडकमा मानिसको भिड, जुलुस, आन्दोलनको नाममा सधैँ हुन्छ रे। म बाहिरी वातावरणले छोला भनेर आफ्नो मोबाइल स्विच अफ गरेर ड्युटी बस्ने एक स्वास्थ्यकर्मी, तैपनि किन यो छाडापन सुन्नु परेको छ? कोरोनाको दोस्रो लहर फेरि पनि देखिन थालेको छ। जुलुस, आमसभा जसले गरे पनि घातक हुन सक्छ। पार्टी प्यालेस, होटल, लजमा केही दिन रमाइलो नगरे पनि जिन्दगी बिताउन सकिन्छ। पेसागत धर्मको लागि श्रीमानसँग दूरी कायम भयो। काखे छोरोको काख साटेर ड्युटीमा होमिएका छौँ। कोरोना युद्धले चिरिएका मनमा कहिले लेप लाग्छ थाहा छैन। सबैलाई भन्दैछु, सावधानी अपनाऊ, सतर्कता अपनाऊ। यो महामारी हो, रोग थपेर आर्यघाटलाई व्यस्त नबनाऊ।